ल गाइजहरू, हाम्रो मिसले चाहिँ कुखुराको ज्वरो नाप्दै हुनुहुन्छ।
सेतो दिशा गरे खायो।
त्यही त
दिशा नि कस्तो तातो भयो त, ज्वरो नि आहा दिशा नि लागिखायो।
ज्वरो छ?
ज्वरो 108,
ए ल, ज्वरो चाहिँ सायद धेरै नै छ जस्तो छ है यसलाई।
108 आइसकेको छ अहिले।
आमा,
कति हुनुपर्ने हो?
6 देखि 7 बढी, बढी नै छ, एक बढी छ।
108 आइसक्यो। एक बजी।
हेर्न सक्नुहुनेछ ज्वरो 108 आइसकेको छ है, गाह्रो छ। ल हाम्रो
ए नगर्नु
ए ना बुढो आएर ल के भयो
ज्वरो
108।
हिसाब सबै झोरे
ल यसलाई चाहिँ ज्वरो रहेछ है।
ग्लुकोज पानी खुवाउने अब।
खुवाउने बेला दालाई
अब यसको समाधान हाम्रो मनिषा मिस डाक्टर साहबले गर्नुहुन्छ।
यो ज्वरो नै रहेछ सर, यो मोटर
ना
त्यो सेतो दिशा गरेको छ नि त, त्यो दिशा कम गर्ने औषधि चाहिँ दिन्छु।
उति चमादान बिमा वा चमादान बिमा वा
सबैलाई दिइदिनु। अब यस्तो हुन्छ क्या, अब बिरामी र के अरे बिरामी नभएकोलाई चाहिँ तपाईँले छुट्टै राख्नु पर्यो क्या।
त्यो थोरै युबे वा
अब दुईटा सँगै राख्यो भने फेरि रोग सरिहाल्छ नि त, त्यही भएर
मोलो पुरिन्दारी आनाउल ते ग्यौँ आलाले म जम टेमेम आनाउल पाउँथे वा चमचरी म
सरसफाइ गर्नु होला है।
नामै त खोर के छ भने।
ए तपाईँको कतिवटा छ कुखुरा?
वा बि कुखुरा काइ मोलो तासे काइ 200 काइ जङ्गल पाउँथे ल चादेरे काइ मिता
त्यही अनुसार दिनु पर्यो। तपाईँको अब यता सुन्नु, 100वटा कुखुराहरू लगभग कति केजी होला? लगभग
आ
कुखुराको
यो कति केजी होला? 1 केजी हुन्छ?
काइ
डेढ केजी, 1 केजी हुँदैन, आधी केजी बेसी हुन्छ,
आधी केजी त बढी नै छ नि।
बेसी छन्।
तिन बाउ मैमा
ल मर्न लागिसक्यो, त्यहाँ मन्टो जोतिसक्यो, उठाइदिनु न मन्टो, मन्टो उठाइदिनु न।
यस्तो गरे नि हुन्छ होइन। तपाईँको 100वटा कुखुरा छ होइन, यो दुईटा पिस्ने, मजाले पिस्ने, अनि त्यसपछि तपाईँले पानी राख्ने भाँडा हुन्छ
हेर्नुहोस् यस्तो छ अवस्था
आँखै हेरेको छैन,
नि, त्यो पानीमा लगाउने है।
कुखुराको, आँखै हेरे होइन अनि पुरै
ज्वरो थलियाहन्।
1 दिन, 2 दिन, 3 दिन, 4 दिन,
108 को ज्वरो छ। ल सर, तपाईँको पनि एउटा अब्जर्भेसन जाओस् त यसो।
कहाँ डाक्टर साहबभन्दा मूल्य हुन्छ।
यो चाहिँ 5 दिनसम्म दिने है।
ल
यो दुईटालाई पिस्ने,
चेक भइसक्यो,
उहाँ हुनुहुन्छ हाम्रो कम्प्युटर अपडेटर नै अपरेटर सर,
त्यसपछि पानीमा
चेकअप भइसक्यो।
अपरेटर भइसक्यो।
यसले चाहिँ
ज्वरो नापेको
ज्वरो रहेछ, सेतो
ज्वरो कम गराउँछ है।
108 डिग्री रहेछ।
पानी छिर्यो, सेतो दिशा छिर्यो, अनि ज्वरो आएर रहेछ, ज्वरो छ टन्नै 108।
यस्तो गर्ने क्या, तपाईँले घरमा लगेर त्यो ढुङ्गा हुन्छ नि, यसो यसो पिस्ने, राम्रो ढुङ्गा, ज्वरो कम गर्ने गर्छ है।
108।
त्यो भयो। अनि त्यसपछि
ल तपाईँहरूले पनि सिक्न सक्नुहुनेछ है, कुखुरा यस्तो भएको के अरे झोक्राको बेलामा चाहिँ टक्क ल्याएर चेक जाँच गराउनुपर्छ र चेक जाँच गरे अनुसारको बमोजिमको हाम्रो डाक्टर साहबहरूले भनेको बमोजिमको चाहिँ मेडिसिनहरू खुवाउनुपर्छ।
भइहाल्छ।
ल यो भिडियो चाहिँ तपाईँहरूको लागि पनि एकदम सन्देशमूलक हुनसक्छ है, यसलाई सेभ गरेर राख्न सक्नुहुनेछ। हेर्नुहोस् औषधिहरू, यो औषधिको नाम के हो मिस?
मेलोक्सिक्याम ज्वरोको औषधि
ल मेलोक्सिक्याम, यो ज्वरोको औषधि हो है।
चुपचाप मन
अनि यो ज्वरोको यो के अरे टेट्रासाइक्लिन, यो चाहिँ केसको मिस?
होइन, यो चाहिँ एन्टिबायोटिक हो है।
ल एन्टिबायोटिक।
अहिले चाहिँ तपाईँले के खुवाउनु भन्दाखेरि यो ज्वरोको औषधि, यसको नाम चाहिँ मेलोक्सिक्याम हो। यो ज्वरोको औषधि खुवाउने। अनि त्यसपछि यो चाहिँ हरियो, सेतो, रातो जस्तो सुकै छेरे तापनि यो सल्फाडिमाइडिन भन्ने औषधि खुवाउने है।
चमन मिसाइदियो त
यो दुईटा पिस्ने, अनि त्यसपछि पानीमा मिक्स गरेर दिनको एकपटक खुवाउने है।
चले उजो तिखेर मिस्ने दिनु त
अब एकदम यस्तो सिरिस त रहेछ, औषधि नै खाँदैन।
अनि चमन ममा मेमा यी मलाई मेमा छ
ल गाइजहरू सल्फाडिमाइडिन, यो चाहिँ केसको अरे रातो सेतो छेरोको बेलामा खुवाउने औषधि यो चाहिँ टेट्रासाइक्लिन।
एकैचोटि मिसाएर दिनु भयो नि
ल ल भयो, यो यहीँ मर्ला जस्तो छ यो कुखुरा चाहिँ।
सबै यस्तो हो है।